लैङ्गिक हिंसा विरूद्ध पुरूष सञ्जालका लागि 2 दिने क्षमता अभिवृद्धि कार्यक्रम झापाको काँकरभिट्टामा सम्पन्न भएको छ। महिला तथा बालबालिका शाखा मेची नगरपालिकाको आयोजनामा भएको 2 दिने प्रशिक्षण कार्यक्रममा भर्खरै नवगठित मेची नगरमा नवगठित झापाकै पहिलो पुरुष सञ्जालका सदस्यहरूलाई उक्त प्रशिक्षण दिएको थियो र प्रशिक्षण कार्यक्रममा प्रशिक्षकको रूपमा सञ्जोग ठकुरी, कमला उप्रेती रिजाल, मेनुका बस्नेत विष्ट र जयन्ती खरेल रहनु भएको थियो।
के छ विषय सर यहाँको?
लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायमा हुने हिंसा न्यूनीकरणमा पुरुष सञ्जालको भूमिका।
यो कति 6 नम्बर हो? 2 है। के छ विषय भनिदिनु त?
महिलामाथि हुने हिंसा अन्त्यका लागि पुरुष सञ्जालको भूमिका।
ल ल ओके सर, यो हाम्रो कति नम्बर ग्रुप हो? 3 नम्बर। के छ विषय भनिदिनु त मलाई विषय यसो टाटा। फेरि हाम्रो ग्रुप नम्बर 3 नम्बर हो।
किशोर किशोरीमाथि हुने लैङ्गिक हिंसा न्यूनीकरणका मुख्य पुरुष सञ्जालको भूमिका।
किशोर किशोरीमाथि हुने लैङ्गिक हिंसाको
पुरुष सञ्जालको भूमिका।
ल तपाईँहरूको
हाम्रो विषय चाहिँ लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायमाथि हुने हिंसाको स्वरूपहरू र असर।
हुन्छ सर। हाम्रो ग्रुप नम्बर कति हो यो समूहको?
ग्रुप नम्बर 4।
4 लु भन्नु त विषय।
महिलामाथि हुने लैङ्गिक हिंसाका स्वरूप र यसका असर।
ल
त्यो लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायमाथि हुने हिंसक स्वरूप र असरहरू हामीले यसलाई चाहिँ 1 2 3 4 5 वटा भागमा विभाजन गरेका छौँ। 1 नम्बरमा घरेलु हिंसा घरमा, 2 नम्बरमा शारीरिक तथा यौनजन्य कुराहरू हालेका छौँ, हातपात बलात्कार जस्ता कुराहरू त्यसमा पर्दछन्। 3 नम्बरमा मानसिकमा अपशब्द प्रयोग गर्ने, हिजरा छक्का जस्ता शब्दहरू प्रयोग गर्ने लेखिएको छ भने हामीहरूले 4 नम्बरमा आर्थिक हालेका छौँ, पारिश्रमिक तथा अंश जस्ता कुराहरू यसमा व्याख्या गर्न सकिन्छ। 5 नम्बरमा सामाजिकमा नागरिकता, प्रशासनिक झन्झट, असमानताको दृष्टिकोण भनेर चाहिँ हामीले हालेका छौँ। धन्यवाद।
धन्यवाद भए पनि अझै केही कुरा बाँकी छन् होइन।
धन्यवाद। अनि अलिकति व्याख्यात्मक।
जस्तो यो हाम्रो समाजमा चाहिँ सबै शक्ति, अधिकार, सम्मान, पुरस्कार, प्रतिष्ठा सबै अरूले पाउने अनि केही नपाएर किनारामा मिल्काइएको समुदाय चाहिँ यो रहेछ क्या। उसलाई घरबाट पनि त्यही व्यवहार हुन्छ। जस्तो तपाईँले यहाँ घरेलु हिंसा हामीले देख्यौँ नि, घरेलु हिंसामा हामीले के बुझ्यौँ भने घरबाटै निकालिदिन्छ। यदि उसको छोरा या छोरी यो चाहिँ यौनिक अल्पसङ्ख्यक हो भन्ने बाबुआमाले थाहा पायो भने पनि उसले राम्रो व्यवहार गर्दैन। हाम्रो समाजमा दाजुभाइले आफ्नो दाजुले भाइलाई गर्दैन, भाइले दाजुलाई गर्दैन, दिदीबहिनीमा पनि त्यही हुन्छ। र ऊ चाहिँ घर परिवार, जुन घर भनेको आफ्नो छाता हो, आफ्नो सबभन्दा संरक्षण गर्ने ठाउँ हो, त्यहीबाट ऊ अपहेलित हुन्छ, निकाला हुनुपर्ने अवस्था। एक किसिमले भने उसलाई त्यहाँबाट डिपोर्टै गरिन्छ, उसलाई कता सडकमा पुर्याइन्छ। आज तपाईँले सडकमा दोकानहरूमा देख्नुहुन्छ धेरै मान्छेहरू माग्न हिँडिरहेका छन् नि, त्यो घरबाट निकालिनु पर्ने अवस्था सिर्जना भएपछि उनीहरू सडक पुग्नु परेको। एउटा कोठामा डेरा लिएर 5जना 6जना डेरा बसेर अनि दिनभरि माग्न हिँडेको, गीत गाउन हिँडेको, बिहे बटुलोमा आशीर्वाद दिन हिँडेको हामी देख्न पाइरहेका छौँ। त्यस्तो अवस्था छ। उनीहरू पढ्न पाउँदैनन्, उनीहरूलाई घर परिवार समाजमा व्यवहार एकदम नराम्रो हुन्छ र जबरजस्ती बिहे हुन्छ। उनीहरू बिहे गर्न चाहँदैन अथवा उनीहरूको आफ्नो इच्छा अनुसारको बिहे गर्दिनँ भन्दा घरबाट उनीहरूले कि भाग्नुपर्ने हुन्छ कि उसलाई जबरजस्ती बिहे भएर उसको बिहे भएको केही दिनमै अथवा केही महिनामा उसको चाहिँ के अरे डिभोर्स हुनुपर्ने अवस्था पनि सिर्जना हुन्छ भनेर हामीले भन्न खोजेको हो। अब अर्को सबभन्दा खतरनाक कुरा चाहिँ के छ भने यसमा मानसिक हिंसा छ क्या, एकदमै बढी। त्यो चाहिँ अब हामीले जानेर नजानेर हामीले सुन्दा नै हिजडा सुन्यौँ, थाहा पाउँदा नै हामीले उसलाई छक्का भन्ने सुन्यौँ। त्यो शब्दलाई हामीले सामान्य रूपमा लियौँ, तर त्यो यति गालीको शब्द हो, यति अपमानजनक शब्द हो कि उसले यो शब्दको प्रयोगले गर्दा ऊ त्यो ठाउँमा मलाई नचिनुन्, मलाई नदेखुन् भनेर ऊ गाउँकाले नचिनुन्, जिल्लामै म बस्दिनँ भनेर ऊ अर्को जिल्ला अर्को देश पनि पुग्ने गर्छन्। इन्डियाका नेपालमा आउने, नेपालका इन्डिया जाने पनि गर्छन्। यत्रो ठुलो समस्या चाहिँ यहाँ देखिन्छ। अब यो पारिश्रमिक र अंशमा त अब अंश त पाउँदै पाउँदैन, उसले घरै छोड्नुपर्ने अवस्था हुन्छ। अब बलात्कारको शिकार पनि हुन्छन् धेरै ठाउँमा, हामीले समाचार पनि सुन्ने गरेका छौँ। काठमाडौँतिर रत्नपार्कका कुराहरू, ठमेलका कुराहरू हामी सुन्छौँ। अब त्यहाँ कतिपय ठाउँमा यौन देह व्यापारको कुरा पनि उनीहरूले गर्न बाध्य हुन्छन् र त्यो बेला उनीहरू बलात्कारको शिकार हुन्छन्। उनीहरूले यौन देह व्यापार गर्दा पनि पैसा पाउँदैन भन्ने किसिमको पनि हामीले हदसम्मको कुरा सुन्ने गरेका छौँ। यिनै कुराहरू।
समूह नम्बर 6, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय।
पुरुष सञ्जालको भूमिका भन्ने लैङ्गिक रूपमा समाजमा स्पष्ट नभएका, कति यौनिक रूपमा स्पष्ट नभएका, प्राकृतिक लैङ्गिक रूपमा देखिएको भन्दा फरक किसिमका तर अल्पसङ्ख्यक यौनिक अल्पसङ्ख्यकहरू छन्, तर बाहिर आउन प्रश्न नभएका, बाहिर आउन कठिन हुने सङ्ख्याको पनि पहिचान गरेर हाम्रो समुदायमा त्यो विद्यमान छ। त्यसको पहिचान गरेपछि त्यस्ता कुरामा हाम्रो समुदायमा देखिने हिंसालाई पनि न्यूनीकरण गर्न सकिन्छ भन्ने हामीले प्रयास गर्ने हो। त्यसको लागि हामी पुरुषहरूको सञ्जालको, पुरुष सञ्जालको के भूमिका हुनसक्छ भन्दाखेरि हामीले जानी नजानी त्यहाँ दुई चारवटा बुँदाहरू मात्रै, एक दुईवटा बुँदा लेख्दा लेख्दै समय ढिलो भयो, धेरै लामो विद्वता पनि लेख्न पाइएन। प्रस्टिएका एक नम्बरमा प्रस्टिएका यौनिक अल्पसङ्ख्यकहरूलाई सम्मान तथा आत्मसम्मानपूर्ण व्यवहार गर्ने भन्ने लेखियो। त्यसपछि यौनिक अल्पसङ्ख्यकहरू पनि हाम्रै समुदायभित्रका सदस्य हुन् भन्ने जानकारी गराउने, सामान्यीकरण गर्ने, नजिक पाए पर्ने केन्द्रमा परामर्श केन्द्र पनि बनाउने। अब यसको देखिने बोर्ड नराख्नु भनेर भने हुन्छ, तर पनि गुनासो पोख्ने, सूचना सङ्कलन गर्ने केन्द्र एउटा बनाउनुपर्छ र त्यहाँ सकेको सल्लाह दिनुपर्छ भन्ने कुरा हो। अर्को निजहरूलाई आत्मसम्मान, सुरक्षा र जीविकोपार्जनका अवस्था सिर्जना गर्ने भन्ने कुरा छ। सिर्जना गर्दा अब के कस्तो उपाय अपनाउनुपर्छ त्यतिखेर सरसल्लाह सहयोग सुझावहरू गर्ने कुरा हुन्छ। त्यसको तथ्याङ्क सङ्कलन गरेर सम्मान पनि गर्नुपर्ने हुन्छ र हामी पनि यो समाजमा त्यत्तिकै आम नागरिक सरह चाहिँ हाम्रो पनि सम्मान नचाहे भूमिका रहेछ भन्ने कुरा पनि महसुस हुन्छ। अब यो कुरालाई सरले हामीले भन्दा पनि तुलनात्मक रूपले न्यूनीकरणको प्रयासमा वास्तविकता मधेससँग कतिको नजिक छ भन्ने लागेको छ भने त्यही अनुसारको समीक्षा गरिदिनु हुन मैले वरिष्ठ सदस्य सञ्जय सरलाई जिम्मा दिएर मैले बिदा मागेँ।
म गणेश कार्की समूह 4बाट प्रस्तुति दिन आएँ। आशा गर्छु 2 मिनट मलाई सुनिदिनुहुन्छ होला। मेरो स्वर अलिकति ठुलो छ, त्यही भएर तपाईँहरूलाई बाध्यता पनि हुन्छ। ओके, हाम्रो प्रश्न थियो महिलामाथि हुने लैङ्गिक हिंसाका स्वरूप र यसका असरहरू। हामीहरूले यसलाई व्याख्या भन्दा पनि 3वटा बुँदामा सबै अटाउने प्रयास गरेका छौँ। पहिलो बुँदामा हिंसा 3वटा लेख्यौँ, यसमा हिंसा समेट्ने भने असरहरू 3टा बुँदामा लेख्यौँ। यो हामीले समूहबाट अघि मैले भने नि गणितीय हिंसामा परेको हाम्रो समूहबाट सल्लाह गरेर हामीले लेखेका छौँ। हिंसामा लेखेको छौँ घरायसी काम मात्रै गर्ने है, बाहिर काम अथवा जागिर गर्न जान नपाउने र तेस्रोमा आफ्नो विचार प्रष्ट रूपमा राख्न नपाउने। यसमा केही भन्नु पर्यो? ओके, then असरमा हामीले लेखेको छौँ मानसिक तथा शारीरिक समस्या। यसका कारणले गर्दाखेरि मानसिक तथा शारीरिक समस्या देखा पर्ने भयो। दोस्रोमा के भनेका छौँ भने क्षमता अभिवृद्धि तथा नेतृत्वमा कमी। जस्तो अघि उहाँले भन्दै हुनुहुन्थ्यो राजनीतिक रूपमा पनि महिलाको प्रतिनिधित्व त किन छैन, हाम्रै नगरमा पनि त पुरुष मेयर हुनु, महिला मेयर नभएको इतिहास, वडाध्यक्ष नभएको भन्ने यसमा आयो भन्ने हामीले महसुस गरेका छौँ। र 3 नम्बरमा आत्मस्वाभिमानमा ह्रास। यो आत्मस्वाभिमानमा ह्रासले चाहिँ यसले चाहिँ धेरै कुरालाई गरौँ, यो माथिका बुँदाहरू नि यसमा समेटे जस्तो चाहिँ देखियो, तर के हो भने आत्मस्वाभिमान भइसकेपछि उसको मात्रै नभएर त्यो परिवारको, उसका पछाडिका सन्ततिको पनि सर्वाङ्गीण विकासमा चाहिँ यसले ठुलो असर गर्छ र यो सामाजिक रूपमै भोलि यसले ठुलो वृद्धि विकासमा समस्या ल्याउँछ भन्ने हामीले महसुस गरेका छौँ।
सबैमा नमस्ते, म धर्मेन्द्र खड्का। यो विषय चाहिँ अब हामी जुन उद्देश्यका साथ आज यहाँ भेला भएका छौँ, आदर्श पुरुषहरूले गर्नुपर्ने भूमिकाहरूका बारेमा। यो मेरो व्यक्तिगत भन्दा नि हामी ग्रुपमा रहेका सबै साथीहरूको निष्कर्ष अनुसार हामीले यहाँ राखेका छौँ। यो धेरै हामीले यसलाई व्याख्या गर्ने भन्दा पनि सामान्य रूपमा जे गर्न सकिन्छ त्यही कुरा राखिएको छ। यो महिलामाथि हुने हिंसा अन्त्यका लागि पुरुष सञ्जालको भूमिका प्रश्नमा हामीले पहिलो महिला हिंसा विरुद्ध जनचेतना जगाउने भनेर राखिएको छ। अब यसमा धेरै कामहरू गर्न सकिन्छ। अब त्यो यसमा सडक नाटकदेखि लिएर कविता वाचनदेखि लिएर गोष्ठी गर्नेदेखि लिएर अन्तर्क्रिया गर्ने धेरै कुराहरू आउँछन्। सञ्जालका साथीहरूले यसको सुरुवात आफ्नै घर परिवारबाट सुरु गर्ने पहिला त। तेस्रोमा सहजीकरणको सहजीकरणको काम गर्ने, यस्ता खालका काहीँ देखियो भनेदेखि त्यसको काम गर्ने सहजीकरणको लागि। सामाजिक आर्थिक कामहरूमा घरका महिलाहरूलाई प्राथमिकता दिने, छोराछोरी बीच भिन्नता नराख्ने। यो चाहिँ हामी सञ्जालभित्रका साथीहरूको कुरा गऱ्यौँ है हामीहरूले। यो महिलाहरूलाई शिक्षा स्वास्थ्यबाट वञ्चित नगर्ने, महिला हिंसा विरुद्ध सामाजिक अभियान सञ्चालन गर्ने, महिला हिंसा गर्नेलाई सामाजिक बहिष्कार गर्ने, महिला हिंसा रोकथामका लागि OCMC लगायत सम्बन्धित निकायको सहयोग लिने, दाइजोलाई बहिष्कार गर्ने, महिलालाई अंशको हकदार बनाउने, इच्छा विपरीत महिलाहरूलाई बिहा गर्न बाध्य नगर्ने भनेर हामीले धेरै बुँदाहरू छन्। यो।
घरैमा हामीले लैङ्गिकता चाहिँ चेन्ज गऱ्यौँ भने, लैङ्गिक दृष्टिकोण चेन्ज गऱ्यौँ भने त्यसले धेरै चेन्ज गर्न सक्छ है। त्यसकारण एकदमै मलाई व्यक्तिगत र संस्थागत दुवै राख्नु भएको छ, एकदमै राम्रो। यो समूहलाई पनि धेरै धेरै धन्यवाद। कुनै मान्छेलाई प्रश्न छ भने ए यस्तो पनि हुँदो रहेछ भने थाहा होस्। हामीले यस्तो जनचेतना जगाउने कि कोही रहेछ भने ऊमाथि विभेद नहोस्, हाम्रो काम त्यो हो है। हाम्रो काम पत्ता लगाउने होइन है, त्यस कारण प्रश्न जाने पत्ता लगाउँदै जाने होइन हाम्रो काम। हाम्रो काम यो बारेमा जनचेतना जगाउने। त्यस कारण एउटा काम पुरुष सञ्जालले के गर्न सक्छ भने कम्तीमा आफ्नो सञ्जालमा भोलि योभन्दा आज छुटेका साथीहरू पनि हुनुहुन्छ, त्यहाँ चाहिँ एलजिबिटीको बारेमा छलफल चलाउन सक्छ नि त। पुरुष सञ्जालले गर्ने एउटा काम त कम्तीमा आफ्नो घर परिवारमा छोराछोरीसँग कुराकानी गर्न सक्छ, ए ल है यस्तो पनि हुने रहेछ, तिमीहरूको स्कुलमा भोलि कोही भइहाल्यो भने, कोही त्यस्तो देख्यो भने यसरी जिस्काउने गाली गरिहाल्ने होइन, हेयभाव होइन। र भोलि यदि हाम्रो परिवारमा कोही हुन्छ भने हामीले स्वीकार गर्ने हो, सम्मान गर्ने हो, त्यसमा विभेद गर्ने होइन। यहाँ चाहिएन हामीलाई। किशोरावस्थामा लैङ्गिकता आधारमा भयो भने चाहिँ चाहियो। लैङ्गिक आधारमा हिंसा भएर एक्लो बस्ने भयो भने चाहिँ अहिले हामीले छलफल गर्नु पर्यो, किन हामी लैङ्गिक हिंसाको मात्र गफ गरिरहेको छौँ। प्रश्नमा के भनेको छ भने किशोरावस्थामा हुने लैङ्गिक हिंसाका प्रकारहरू, स्वरूपहरू र असरहरू भनेको छ। त्यसकारण हामीले पनि छलफल गर्दा चाहिँ छोरीलाई छोरी जस्तो हुनका लागि दबाब दिएर एक्लो भएको भए लैङ्गिक हिंसा हो। छोरालाई छोरा जस्तो हुने भन्ने छ नि त हाम्रो पुरुषत्व अँगाल्नलाई दबाब दिएर एक्लो भयो, डिप्रेसनमा गयो भने चाहिँ मिल्यो। अहिले किन हामी चाहिँ सबै लैङ्गिक हिंसा हुनु पर्यो कि यो तपाईँले भनेको शारीरिक हिंसा पनि लैङ्गिक हिंसासँग जोडिनु पर्यो, सामाजिक पनि लैङ्गिक हिंसासँग जोडिनु पर्यो। अनि प्रश्न नै सबै किसिमका हिंसालाई लैङ्गिक दृष्टिकोणबाट हेर भनेको छ नि। जस्तो इक्जाम्पलमा हजुरले यो कस्तो राम्रो ल्याउनु भएको छ, जस्तो आर्थिक हिंसामा दाइजोको दबाब भनेको लैङ्गिक हिंसा हो नि त, आर्थिक हिंसा हो तर लैङ्गिक हिंसा हो नि त यो। त्यस कारण सबै किसिमको लैङ्गिक हिंसा हुनुपर्छ है भन्न खोजेको। अब हजुरको नै एक्लो बस्ने भनेको चाहिँ यदि उसलाई लैङ्गिकताको आधारबाट हिंसा गरेर एक्लो बस्यो भने चाहिँ यो लैङ्गिक हिंसासँग मिल्यो होइन। किशोरावस्थामा एक्लै बस्छन् भन्यो भने चाहिँ लैङ्गिक हिंसासँग मिलेन, हिंसा चाहिँ भयो।
असर अन्तर्गतै राखेको
भनेपछि के कारण चाहिँ एक्लो बस्छन् त भनिदिनु पर्यो। असर चाहिँ एक्लो बस्ने भयो, कारण के हो त? लैङ्गिक कारण हो कि अरू कारण हो? मैले सोध्न खोजेको त्यति मात्रै।
लैङ्गिक कारणले के सर, जस्तो घर परिवारबाटै उसलाई चाहिँ होइन त्यस्तो खालको व्यवहार भएको छ कसैबाट भने जस्तो।
जस्तै त्यस्तै खालको भने कस्तो खालको?